शान्ति। आज 26/7/2021 को प्रातः मुरली। आज बाबा भन्नुहुन्छ, मीठे बच्चे, यादको यात्रामा कहिले नथक। देह अभिमानको तुफानले थकाउँछ। देही अभिमानी बन्यो भने थकाइ दूर हुन्छ। आज बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ संस्कारले 21 जन्मको श्रेष्ठ तकदिरलाई बिगाडिदिन्छ? उत्तर, यदि कसैमा रुष्ट हुने संस्कार छ, बाबासँग वा पढाइसँग रुष्ट भयो भने 21 जन्मको तकदिर बिग्रिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मीठे बच्चे, देह अभिमानवश कहिले पनि उल्टो नशा चढाउनु हुँदैन। मैले यतिलाई सम्झाएर यति मद्दत गरे। हेर, बाबा कति ठुलो अथोरिटी हुनुहुन्छ, फेरि पनि कति निरहङ्कारी हुनुहुन्छ। त्यसैले बाबालाई हेर। गीत, रात के राही थक मत जाना। ओम शान्ति। मिठा प्यारा सिकिलधे बच्चाहरूले गीत सुन्यो र जो योगयुक्त सेवाधारी बच्चा छन् उनीहरूले यसको अर्थ पनि तुरन्तै बुझ्छन्। हामी रातका राही अर्थात् ब्राह्मणहरूको अब रात पूरा भएको छ। भक्ति मार्गलाई रात भनिन्छ। आधा कल्पको रात समाप्त हुन्छ। हदको पनि दिन र रात हुन्छ। यो फेरि ब्राह्मणहरूको आधा कल्प दिन र आधा कल्प रात हुन्छ। यो जुन समयमा बाबा आउनुहुन्छ यतिखेर यहाँ अन्धकार छ। अब प्रभात हुन लागेको छ, अर्थात् बिहान हुँदैछ। यो बच्चाहरूले जानेका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा नथक। जसरी तीर्थयात्रा हुन्छन्, पहिला पैदल जान्थे, बिस्तारै बिस्तारै, बीच बीचमा बास बस्ने ठाउँ हुन्छ, थाहा हुन्छ हामी त्यहाँ त्यहाँ रहनुको रोकिनु छ। पहिला धेरै श्रद्धाले पैदल जान्थे, त्यसमा धेरै मेहनत छ। अब यो त धेरै सजिलो छ। यसलाई भनिन्छ सहज याद वा योग। केवल बाबालाई याद गर्नु छ। थक्नुको मतलब नै हो देह अभिमानी बन्नु हो। यसमा कुनै शङ्का छैन। मायाको विघ्न पर्छ तर यसमा थक्नु छैन। थक्नाले देह अभिमानमा आउँछ। बाबा भन्नुहुन्छ, शरीर निर्वाहको लागि काम त गर्नु छ, त्यसको लागि छुट्टी छ। 1 घण्टा शरीर निर्वाह, 1 घण्टा आराम, बाँकी 1 घण्टा यसमा देऊ। अहिले त पुरा 1 घण्टा कसैले दिँदैनन्। अन्तमा 1 घण्टासम्म रहन्छन्। चार्टलाई बढाउँदै जाऊ। यहाँ आएर बसेपछि याद दिलाइन्छ, जसलाई तिमी निष्ठा भन्छौ, आएर बाबाको यादमा बस्छौ। यसको मतलब यो होइन केवल यहाँ आएर यादमा बस्नु छ। यस्ता धेरै छन्, सम्झिन्छन् 5-10 मिनेट योग गरेर उठ। तर बाबा भन्नुहुन्छ, कामकाज गर्दा कतै जाँदा आउँदा पनि तिमी योगमा रहने गर। कतै गङ्गा स्नान आदि गर्न जान्छन् भने राम राम जप्छन् नि। यहाँ तिमीले केही पनि जप्नु छैन, केवल बाबालाई याद गर्नु छ। बाबाले बच्चाहरूसँग नै कुरा गरिरहनुहुन्छ, रहनुभएको छ। तिम्रो कल्याण यादको यात्रामा नै छ। यसमा थक्नु छैन। यसमा तुफान धेरै आउँछन्। तुफान कुनै ठुलो आदिको होइन। मायाको तुफान आउनाले बुद्धिको योग टुट्न जान्छ। फेरि देह अभिमानमा आउनाले कामकाज बच्चाहरू याद आउँछन्। बाबा भन्नुहुन्छ, अब त यी कामकाज आदि सबै खलास हुनु छ। तिम्रो बच्चा हकदार बन्ने पाउँदैनन्, सबै खतम हुनु छ। अहिले बेहदका बाबाका वारिस यहाँ छन्। हदको वर्षा मुर्दाबाद हुन्छ। धनवानहरूले सम्झिन्छन्, बच्चा ठुलो हुन्छ, विवाह गर्छ, फेरि यो हुन्छ। बाबा भन्नुहुन्छ, अब त्यति समय छैन, त्यसैले दुनियाँबाट बिल्कुलै मोह हटाइदेऊ।
यो त कब्रिस्तान हो। कामकाजको, बच्चा आदिको चिन्तनमा लागिरह्यौ भने व्यर्थमा आफ्नो बर्बाद गर्छौ। शिव बाबालाई याद गर्यौ भने धेरै उन्नति हुन्छ। देह अभिमानमा आउनाले बर्बादी हुन्छ। देही अभिमानी बन्नाले उन्नति हुन्छ। जति याद गर्छौ त्यति भविष्य 21 जन्मको लागि वर्षा पाउँछौ। याद गरेनौ भने धेरै घाटा पर्छ। त्यो फेरि कल्प कल्पको लागि हुन्छ। यति ठूलो घाटाको कुरा छ, ख्याल गर्नुपर्छ। मैले पूरा वर्षा कसरी पाउन सक्छु? धनको पनि धेरै लोभ गर्नु छैन, अतिमा जानु छैन। कोही कंगाल बन्यो भने धेरै चिन्ता गर्छन्। शिव बाबालाई बिल्कुलै भुल्छन्, फेरि दोष दिन्छन्। ज्ञानमा आएकोले यस्तो भएको हो, बिरामी भएको हो। यस्तो कहिले सोच्नु हुँदैन। बिरामी आदि भइन्छ, त्यो त कर्म भोग हो। राम्रो हो, विकर्म विनाश हुन्छ। धर्मराजको डन्डा खानुभन्दा त बिरामी हुनु राम्रो हो नि। कर्मभोग चुक्ता गर्नु छ। यो त महारोगी शरीर हो, कति सम्हाल गरिन्छ। हिँड्दा डुल्दै रोकिन्छन्, हार्ट फेल हुन्छन्। यस्तो पुरानो दुनियाँलाई त बुद्धिद्वारा एकदम भुल्नु पर्छ। बच्चाहरूले देख्छन्, पिताले नयाँ घर बनाउँदैछन् भने पुरानोबाट एकदम दिल हट्छ। भन्छन्, बाबा चाँडै घर बनाउनुहोस्, पुरानो घरमा धेरै दुःख छ। तिमीले पनि जानेका छौ, यो पुरानो दुनियाँ त धेरै फोहोरी छ। तिम्रो यो बेहदको सन्यास हो। उनीहरूले सन्यास गर्छन् घरबारको, त्यसलाई हदको सन्यास भनिन्छ। तिमीले सन्यास गर्छौ विकारहरूको। बाबा भन्नुहुन्छ, देहसहित देहको जातिपाती तिम्रो सम्बन्ध छ, सबैलाई तोडेर म एकलाई याद गर। यो दुनियाँ जुन यी आँखाले देख्छौ यसलाई भुल। अहिले तिम्रो बुद्धिले जान्दछ, हामीले स्वर्गको राजधानीको लागि पुरुषार्थ गरिरहेका छौँ। ज्ञानको तेस्रो नेत्र मिलेको छ। यो सबै कब्रिस्तान हुनु छ। यससँग प्यार गर्नु छ। आजकल मनुष्यहरूको पासमा पैसा धेरै छ, त्यसैले विकार पनि बढेको छ। काम विकार कति बढेको छ। काम विकार बिना रहन सक्दैनन्। 4-5 वर्ष पवित्र ज्ञानमा रहेर फेरि लेख्छन्, बाबा आज यिनलाई भूत लाग्यो, त्यसैले कालो मुख बनाए, कत्रो चोट खाए, एकदम 5 तलाबाट गिरे। सबैभन्दा पहिलो हो देह अभिमान। माथिबाट गिर्यो, चकनाचूर भयो, खल्लास हात खुट्टा भागिन्छन्। फेरि पुरुषार्थ गर्नमा समय लाग्छ। यो हो सबैभन्दा ठूलो चार्ट। त्यसैले बाबा भन्नुहुन्छ, काम महाशत्रु हो। विकारलाई नै पतितपना भनिन्छ। भन्छन्, बाबा हामीलाई पतितबाट पावन बनाउनुहोस्। यहाँ सबै नै सम्पूर्ण निर्विकारी थिए नि। विश्व पहिला निर्विकारी थियो, अहिले विकारी छ। सम्पूर्ण निर्विकारी सूर्यवंशीलाई भनिन्छ। हुन त रामचन्द्रको राज्यमा पनि विकारको कुरा हुँदैन, तर कला त कम हुन्छ। 1250 वर्ष कम भयो, त्यसैले त्यो दुनियाँको ताकत कम भयो नि। त्यसैले त्यसलाई सतो प्रधान फेरि सतो भनिन्छ। तिमीले चाहन्छौ मम्मा बाबालाई अनुसरण गरेर सूर्यवंशी महाराजा महारानी बनो। यसमा कष्ट वा खर्च आदिको कुरा नै छैन। यसमा मुखले केही बोल्नु पनि पर्दैन, केवल याद गर्नु छ। यसलाई सहज योग भनिन्छ। यसमा धेरै मेहनत चाहिन्छ। बाबाको अगाडि त सबै महारथी हुन्। यसमा पूरा योग चाहिन्छ अनि केही तीर लाग्छ। योगबल हो नि। योगको धेरै कमी छ। विघ्न पनि योगमा धेरै पर्छन्।
बेहदका बाबाले प्यारा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। बाबासँग वा पढाइसँग कहिल्यै रिसाउनु हुँदैन। रिसायो भने 12 जन्मको भाग्यसँग पनि रिसाउँछौ। धेरै राम्रा राम्रा बच्चाहरूलाई पनि सिकाउँछन्। नशा चढ्छ देह अभिमानको। मैले यतिलाई सम्झाएको छु, देह अहंकार आउनाले नै फेरि गर्छन्। यसमा अहंकार आउनु हुँदैन। शिव बाबालाई कुनै अहंकार छ? कति निरअहंकारी हुनुहुन्छ र हुनुहुन्छ कति ठूलो अथोरिटी। भन्नु पनि हुन्छ, म साधारण तनमा साधारण घरमा आउँछु, धनवान घरमा कहाँ आउँछु र? त्यसैले अब बच्चाहरू ब्युझिनु छ। बाबाले युक्तिहरू त धेरै राम्रो बताउनु छ। तिमी बच्चाहरूबाट नै ढिलो भएको छ। ड्रामा अनुसार अझै अवस्थामा बल भरिएको छैन, पछि गएर बल भरिन्छ। हामीले साकारलाई जानकारी गराउने छौँ। यति यति वर्षमा स्वर्गको स्थापना हुन्छ। यो अखबार आदिमा मनुष्यले पढ्छन् अनि तिमीसँग आएर सोध्छन्। केही वर्षभित्रमा स्थापना हुन्छ, त्यसैले विनाश पनि अवश्य हुन्छ। धेरै आउँछन्। यो सम्पत्ति आदि थोरै समयको लागि हो। यो सम्पत्तिलाई तिमीले कुनै सम्पत्ति कहाँ सम्झिन्छौ र? तिमीले जानेका छौ, यो त थोरै दिनको लागि हो। यी भवन आदि रहनको लागि बनाइएको हो, किनकि मधुबनमा धेरै बच्चाहरू आउँछन् रिफ्रेस हुनको लागि। हेड अफिस मधुबन हो। आज तिमीले के गर्छौ, भोलि के गर्छौ? यहाँ तपस्या गर्छौ, फेरि दिल्ली वृन्दावन आदिमा गएर राज्य गर्छौ। आज तिमी हाम्रो यादगार कसरी खडा छ, यो राम्रोसँग देखाउनु छ। जुन काम हामीले अहिले गरिरहेका छौँ, 5000 वर्ष पहिला पनि गरिरहेका थियौँ। पहिला सुरुमा शिव बाबाको मन्दिर बनाउँछन्, बाँकी दिलवारा मन्दिर आदि त पछि बनेका हुन्। बुद्धिले काम लिनुपर्ने हुन्छ। दिलवारा मन्दिरको पनि हिसाब निकाल्यौ भने निस्किन सक्छ। पुरा हाम्रो यादगार हो। तिमीले जानेका छौ, यो स्थापनाको यादगार हो। तिमी प्यारा बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यी सबै सेवा बढाउने युक्तिहरू निकाल्नु छ। राम गयो, रावण गयो, जसको बहु परिवार छ। रावणको हेर कति ठुलो परिवार छ, रामको कति सानो परिवार छ। गायन सही छ, तर कसैले बुझ्न सक्दैन। बाबा बसेर सम्झाउनुहुन्छ, त्यही पनि निश्चय बस्दैन। शरीर निर्वाह अर्थ पनि कर्म अवश्य तिमीले गर्नुपर्छ। हो, जो सेवाधारी बच्चाहरू छन् पाण्डव, उनीहरूले त साकारद्वारा पालना लिन सक्छन्। हामीले पनि उनको पालना गर्नुपर्छ। अवस्था बच्चाहरूको यस्तो हुनुपर्छ। बाबाको यादमा यो दुनियाँको सबै थोक भुल्नु छ। यादको यात्रामा जो पक्का मस्त रहन्छ, उसको अवस्था पनि धेरै मजबुत हुन्छ। मानो शिव बाबाको यादमा रहेर तिमीले शरीर छोड्छौ। सन्यासीहरूले ब्रह्माको यादमा शरीर छोड्छन्, तर पनि वायुमण्डलमा कति सन्नाटा हुन जान्छ। बाबालाई अनुभव छ, मनुष्य मर्यो भने घरमा सन्नाटा हुन्छ नि, यसमा पनि त्यस्तै हुन्छ। अन्तमा सबै थोक भुल्दै जान्छन्। अब हामीलाई फर्केर घर जानु छ। देह अभिमानमा छुट्दै जान्छ। अन्तमा शरीर खुसीले छोड्नु पर्छ, हर्षित मुख भएर। म कहाँ गइरहेको छु? यस्तो अवस्था भएपछि विजयमालामा उनिन लायक बन्छौ। तिमीसँग शान्तिको करेन्ट छ। कोही पनि आउँछन्, भन्छन् यहाँ धेरै शान्ति छ। यो हो वास्तविक शान्ति। आत्मा शरीरबाट अलग हुन्छ।
तिमीले जानेका छौ, हामी आत्मा शान्त स्वरूप छौँ। हामी आफ्नो स्वधर्ममा बस्छौँ। कर्म बिना त कोही मनुष्य रहन सक्दैनन्। उनीहरूले हठयोगबाट के के गर्दैनन् र? तिमीले अहिले बुझ्छौ, हाम्रो स्वधर्म नै शान्त हो। यहाँ हामी आएका छौँ पार्ट खेल्न। अब फर्केर घर जानु छ। बाबा भन्नुहुन्छ, मलाई याद गर अनि घरलाई पनि याद गर। बाबालाई याद गर्नाले वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, मलाई पनि घरमा याद गर। यहाँ त म अस्थायी रूपमा आउँछु। तिम्रो बुद्धि शान्तिधाममा टिक्नु पर्छ। बाबाको यादमा घरको पनि वर्षा लिनु छ नि। त्यो हो आत्माहरूको घर, यो हो जीव आत्माहरूको घर। आफ्नो घरलाई पनि नभुल, बाबालाई पनि नभुल। बाबालाई याद गर्नाले नै पवित्र बनेर घर गइन्छ। ज्ञान धारणा गर्नाले फेरि राजाई गर्न आउँछौ नयाँ दुनियाँमा। जति हुन सक्छ अरूलाई मार्ग बताउँदै जाऊ। सधैँ बाबालाई हेर। तिमीले जानेका छौ बाबाले के गर्नुभयो? सबै थोक माताहरूलाई दिनुभयो। उनीले निर्देशन दिए, सबै थोक माताहरूको सेवामा लगाऊ। एउटालाई देखेर अर्कालाई अनुसरण गर। स्वाहा भए, तर फेरि टिक्न पनि सक्नु पर्यो नि। ड्रामा अनुसार भट्टी पनि बन्नु थियो। पाकिस्तान हिन्दुस्तान भयो। तिम्रो भट्टी पहिला सुरु भयो नै पाकिस्तानमा। तिमीले नदीलाई पार गर्यौ। शास्त्रमा त के के कुरा लेखिदिएका छन्। यथार्थमा त अहिले तिमीले सुन्छौ नि, फेरि कल्पपछि तिमीले नै सुन्छौ। अहिले बाबा भन्नुहुन्छ, नराम्रो नसुन, धन्दा आदि गर तर नराम्रो नसुन। बाबा भन्नुहुन्छ, प्रत्येक कुरामा श्रीमत लेऊ। बाबा, यो हालतमा मैले के गरौँ? बाबाले सबै बताइदिनुहुन्छ। कुनै पनि कुरा सोध्नु छ भने तिमी बाबाको पासमा आऊ। तिमी डराउँछौ किन? कदम कदममा सोध्नु पर्छ। श्रीमतमा चल्नाले कदम कदममा पद छ। तिम्रो सेकेन्ड बाई सेकेन्ड जुन बित्छ, त्यसमा पदमको कमाई छ। त्यसैले कति कमाई भइरहेको छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। नम्बर 1, विजयमालामा आउनको लागि यस शरीरबाट अलग हुने पूरा पूरा पुरुषार्थ गर्नु छ। देह अभिमानलाई छोड्दै जानु छ। यो दुनियाँलाई बुद्धिबाट भुल्नु छ। नम्बर 2, धेरै धनको लालचमा जानु छैन। बाबाको याद सिवाय अरू कुनै चिन्तन नरहोस्। कहिले पनि बाबासँग वा पढाइसँग रुष्ट नबन। बाबा वरदान दिनुहुन्छ, परिवर्तन शक्तिद्वारा सबैको धन्यवादको पात्र बन्ने विघ्नजीत भव। अर्थात् यदि तिम्रो कसैले अपकार गर्छ भने तिमीले एक सेकेन्डमा अपकारलाई उपकारमा परिवर्तन गरिदेऊ। कुनै आफ्नो संस्कार स्वभावको रूपमा परीक्षा बनेर सामने आयो भने तिमीले एकको स्मृतिद्वारा त्यस्तो आत्माप्रति पनि रहमदिलको श्रेष्ठ संस्कार स्वभाव धारण गर। कुनै देहधारी दृष्टिद्वारा सामने आयो भने उसको दृष्टिलाई आत्मिक दृष्टि परिवर्तन गरिदेऊ। यस्तो परिवर्तन गर्ने युक्ति आयो भने विघ्नजीत बन्छौ। फेरि सम्पर्कमा आउने सबै आत्माहरू तिमीप्रति आभारी हुन्छन्। स्लोगन, अनुभवहरूको स्वरूप बन्यौ भने अनुहारबाट भाग्यशालीको झलक देखिन्छ। ओम शान्ति।